नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2082 साल वैशाख 10 गते बुधबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 23 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा दशमी तिथि दिउँसो 12:02 सम्म रहनेछ। धनिष्ठा नक्षत्र बिहान 7:53 सम्म रहनेछ। शुक्लयोग दिउँसो 3:10 सम्म, भद्राविष्टिकरण दिउँसो 12:02 सम्म, त्यसपछि भवकरण रात्रि 11:15 सम्म रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मित्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, भारसुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34 हुनेछ। सूर्यास्त साँझ 6:32 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 12:01 देखि दिउँसो 1:39 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:08 देखि बिहान 8:46 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:31 देखि बिहान 7:08 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:16 देखि दिउँसो 4:54 सम्म रहनेछ। पुनः लाभ बार बेला दिउँसो 4:54 देखि साँझ 6:31 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योगी ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट 11औं भावमा गोचर गर्दैछ। त्यसैले आज विविध पक्षबाट तपाईले लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने कुनै राम्रो कामको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। केही कठिनाईहरू तपाईले महसुस चाहिँ गर्न सक्नुहुनेछ, तर पनि गरेको काम अनुसार क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईका सहयोगीजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज उचित निर्णय गर्दै बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि पनि आफ्नो व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो। आज गरेको लगानीको प्रतिफल प्राप्त हुनेछ भने गृहिणी वर्गहरूका लागि भने आज घरायसी काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईका लागि लाभदायी बन्नेछ। प्रेम जीवनमा पनि सकारात्मक आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन हो भने आज अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि जोस जाँगर बढ्नेछ।
तपाईका साथीभाइहरू बढ्न सक्ने दिन हो। स्वस्थ खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्नुहुनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट कर्म क्षेत्रमा गोचर गर्दैछ। त्यसैले आज कर्म क्षेत्रलाई सुखद बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको आफ्नो व्यक्तिगत मेहनतले पनि प्रतिस्पर्धाको दौडलाई सफल बनाउन सक्नुहुनेछ। मेहनत गरे अनुसार प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो, तर थोरै परिश्रम ज्यादा गर्नुपर्ने अवस्था रहनेछ। केही प्रतिकूल परिस्थिति पनि आइपर्न सक्ने दिन रहनेछ भने आज तपाईको आफ्नो प्रयासले आफ्नो हक अधिकार प्राप्त गर्न सक्ने दिन रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन बढ्न सक्ने दिन हो। तपाईका रोकिएका काम कार्यहरू बन्न सक्नेछ भने उत्साह वृद्धि हुनेछ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्नेछ। आर्थिक लाभ प्राप्त गर्न सक्ने र कामहरूलाई सम्पादन गर्दै बढ्न सक्नेछ। सामाजिक काम कार्य आदिको क्षेत्रमा पनि तपाईले केही न केही नयाँ कामको सुरुवात गरेर बढ्न सक्ने दिन हो। तपाईका अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन फलदायी रहनेछ। आजको दिन प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्नेछ। तपाईको स्वास्थ्य खानपिनले स्वास्थ्य अनुकूल रहनेछ। शुभाङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष कतै यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा कतै सानातिना अलमल परिरहेका छन् भने विशिष्ट व्यक्तित्वहरूको सरसल्लाह सुझाव लिएर बढ्दाखेरि फाइदा पुग्नेछ। आज विशिष्ट व्यक्तित्वहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि ती कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको आय आर्जनको क्षेत्र अनुकूल रहनेछ, तर अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्ने दिन हो। लेनदेन जस्ता कुराहरूमा चाहिँ धेरै विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर कुनै निर्णय गर्नुपर्ने छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ। केही विगतका नराम्रा घटनाहरूले मनोबललाई कम गर्न सक्छ कि थोरै सकारात्मक सोच लिएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईको कारोबार चल्न सक्ने दिन हो। आफन्त प्रियजनहरूबाट पनि साथ सहयोग मिल्नेछ भने शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज अध्ययनको क्षेत्रमा पनि केही सामान्य ऊर्जा वृद्धि महसुस हुन सक्नेछ। खानपिन जस्ता कुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने गरिआएको काम कार्यलाई निरन्तरता दिने प्रयास गर्नु राम्रो हुनेछ। चन्द्रमाले तपाईँको राशिबाट कष्टभावमा अष्टम भावमा गोचर गर्दैछ, त्यसैले थोरै चोटपटकका कुराहरूबाट जोगिएर बढ्नुपर्ने दिन हो। मनमा यसै शिथिलतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज चञ्चलतापन पनि बढ्न सक्ने दिन रहनेछ। हुन त गरिआएको कार्यक्षेत्रमा केही नयाँ सम्भावनाहरू चाहिँ महसुस गर्न सक्नुहुनेछ, तर पर्याप्त समय जुटाएर बढ्न नसकेला कि भन्ने दिन रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरूलाई दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहनेछ। तपाईका नजिकका साथीभाइहरू पनि जिम्मेवारीहरूबाट पन्छिन सक्ने दिन हो भने तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि भने आज बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम गतिमा चल्न सक्ने दिन हो। नयाँ योजनातर्फ लगानी गरिहाल्नु जोखिमपूर्ण बन्दिन सक्ने दिन रहनेछ। आज तपाईले चालेका कदममा आफन्त प्रियजनहरूको साथ सहयोग प्राप्त हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा पनि समय जुटाएर बढ्नु पर्नेछ। अध्ययनप्रतिको लगाव त्यति राम्रो देखिएको छैन। आजको दिन विशेष स्वास्थ्यका लागि आहार विहार जस्ता कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा विशेष नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई तपाईले सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले तपाईको राशिबाट सप्तम भावमा गोचर गर्दै गरेको दिन हो भने पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट पनि फाइदा लिँदै बढ्न सक्नुहुनेछ। प्रयत्न गर्दा नयाँ सम्भावनाहरू प्राप्त हुन सक्ने दिन रहनेछ भने आज लगनशीलताले लक्ष्य सम्पादन गर्न सकिनेछ। आज तपाईले ससानो कामको पनि मूल्याङ्कन हुन सक्ने दिन हो र प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। सहयोगको तत्परता देखाउनेहरू पनि नजिकिन सक्ने दिन हो भने आजको दिन तपाईको आफ्नो प्रयासले पनि कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। थोरै मेहनतले पनि सफलता प्राप्त गर्न सक्ने दिन हो भने बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आम्दानी वृद्धि हुन सक्ने दिन रहनेछ भने आज मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक भएर बढ्न सक्ने दिन रहनेछ। केही कुराले जीवनलाई थोरै व्यस्त पनि राख्न सक्ने दिन हो भने आज अरूका लागि बुद्धि खर्चिनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। गृहिणी वर्गहरूका लागि भने घर परिवार आदि कुरामा भने केही खुसी अनुभूति गर्न सकिनेछ। तपाईको आफ्नो प्रयासले दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज विभिन्न भौतिक स्रोत साधनहरू जुट्न सक्ने समय रहनेछ। तपाईका हितैषी मित्रजनहरूसँग भेटघाट वा वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहनेछ भने आजको मेहनतले आज तात्कालिक फाइदा मध्यम मिले तापनि निकट भविष्यलाई भने तपाईले राम्रो बनाउन सक्नुहुनेछ। आज कृषि पशुधन आदिको क्षेत्रमा पनि वृद्धि हुन सक्ने दिन रहनेछ भने अवसरहरूमा अग्रपंक्तिमा तपाई रहन सक्ने दिन रहनेछ। आज विशिष्ट व्यक्तित्वहरूसँग केही मित्रतापन बढ्न सक्ने दिन हो, तर आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्दै बढ्नु आवश्यक पनि रहेको छ। तपाईको काम गर्ने शैलीलाई अरूलाई प्रभावित बनाएर आफ्नो काम सफल बनाउन सक्ने दिन रहनेछ भने राजनीति क्षेत्र आदिको कुरामा पनि आज सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। केही घरायसी काम कार्य जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसाय आदिको क्षेत्रमा पनि लगानी बढाउन सक्ने दिन रहनेछ भने खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज आफन्त प्रियजनसँगको सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि थोरै सृजनात्मक क्षेत्रतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ। प्रयत्न गर्दा नयाँ काम कार्यतर्फ पनि अग्रसर भइनेछ भने आज तपाईसँग भएको सञ्चित धनको उपयोग गर्दा केही फाइदा पनि पुग्न सक्ने दिन हो, तर जथाभावी लगानी गर्ने कुरामा चाहिँ थोरै सोच विचार गर्नु राम्रो हुनेछ। गरेको कामको राम्रो कर्मफल पनि प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने काम कार्यको समस्याहरूबाट विचलित नभएर स्थिर योजनाका साथ बढ्नु भएमा तपाईले राम्रो लाभांश उठाउन सक्नुहुनेछ। आज धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। हतारिएर काम गर्दा चाहिँ कतिपय योजनाहरू अधुरै पनि रहन सक्नेछन्। आजको दिन तपाईले आम्दानीका केही स्रोतहरू फेला पार्न सक्नुहुनेछ। धर्म कर्मतिर आस्था बढाएर बढ्नु राम्रो हुनेछ भने आज सामाजिक गतिविधिहरूमा आफूलाई थोरै सुखदपनको अनुभूति पनि गर्न सकिनेछ। प्रेम सम्बन्धमा भएको शङ्काको भावनालाई त्यागेर बढ्नुपर्ने समय रहनेछ। तपाईको आम्दानीको क्षेत्र अनुकूल रहे तापनि दैनिकी जीवन भने थोरै खर्चिलो पनि बनिन सक्नेछ। आजको दिन विशेष व्यवसायको क्षेत्रमा पनि तपाईले मेहनत गर्दै बढ्नु भएमा केही न केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। अध्ययनको क्षेत्रमा थोरै मन दोधार पनि रहन सक्ने दिन रहनेछ भने छोटो यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि दीर्घकालीन योजनामा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने क्रमशः लाभान्वित हुँदै बढ्न सक्ने दिन रहनेछ। आज आवश्यकताका कुनै पनि घरायसी भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहनेछ भने आफ्नो स्वास्थ्यका लागि पनि तपाईले समय खर्चिएर बढ्न सक्नुहुनेछ। आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो, तर केही कुराले थोरै चिडचिडापन शरीरमा बढाउन सक्नेछ। आर्थिक सफलता आदिका लागि भने थोरै तपाईले आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। छरछिमेकमा केही असमझदारी बढ्न सक्ने दिन हो, होसियारीका साथ काम लिनुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा विशेष व्यक्तिगत जीवनमा पनि नजिकका मान्छेहरू नजिकिन सक्ने दिन रहनेछ भने धेरै महत्त्वाकांक्षी ठुला ठुला योजनामा लाग्नुभन्दा पनि तपाईले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ नहोला। आज तपाईले फाइदाका लागि केही प्रिय वस्तुहरू त्यागेर बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो परिवारजनका लागि समय खर्चेर बढ्नु आवश्यक रहनेछ भने प्रेम सम्बन्धको क्षेत्र सामान्य रहनेछ। आज अध्ययनको क्षेत्रमा स्थिर भएर बढ्न नसकिएला। आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिनचर्या सकारात्मक गतिमा तपाईँले व्यतीत गर्न सक्ने समय रहनेछ। आज पाएको जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आज सहयोगी जनहरूबाट, आफ्ना साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। लामो समयदेखिको अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज केही परिश्रम परे तापनि दिन फलदायी नै रहनेछ भने केही घरायसी महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्नुहुनेछ। व्यवहारिक कुराहरूलाई पनि पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ भने गृहिणी वर्गहरूका लागि आज श्रम परे तापनि परिवारका सदस्यहरूलाई खुसी राख्दै बढ्न सक्ने दिन देखिएको छ। आजको दिनमा विशेष तपाईँले आम्दानीका स्रोतहरू फेला पार्न सक्ने दिन हो। तपाईँका अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ भने महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने केही न केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आजको दिन विशेष तपाईँका दाजुभाइ आफन्तजनहरूसँग नजिकिएर बढ्न सक्ने दिन रहनेछ। प्रेमीसँग भावनात्मक कुराहरू आज सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने समय छ। घरायसी आज कुनै पनि आवश्यकताहरूलाई पूरा गर्ने कुरामा चाहिँ अलि बढी खर्च भइदिन सक्छ कि ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिनमा विशेष आफैमा थोरै आत्मविश्वासमा कमी चाहिँ होला, ती कुरामा ध्यान दिनुहोला। तपाईँले कुनै पनि जिम्मेवारीहरूलाई पूरा गर्दा दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईँको विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ, तर महत्त्वपूर्ण सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याएर बढ्नुपर्ने दिन रहनेछ। आज केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने दिन हो, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्दा नै जाति हुनेछ। तात्कालिक फाइदा तपाईँका लागि त्यति राम्रो देखिएको छैन, तर आजको मेहनतले निकट भविष्यलाई चाहिँ राम्रो पुर्याउन सक्ने दिन पनि रहनेछ। व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्नु आवश्यक पनि रहनेछ भने आज कसैको लोभ लालचमा नपर्नु जाति हुनेछ। कुनै पनि विवादित कुराहरूमा आफू अगाडि नसर्दा राम्रो हुनेछ भने परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई चाहिँ विशेष तपाईँले ध्यान दिएर बढ्नु राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा भने आज केही असमझदारीका कुराहरूलाई मिलाउँदै बढ्न सकिनेछ भने आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज अधुरा अपुरा जिम्मेवारीहरूलाई तपाईले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। घरायसी काम कार्य जिम्मेवारीहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने दिन हो भने खेल मनोरञ्जन आदि जस्ता कुराहरूमा सहभागिता पनि जनाउन सकिनेछ। आज तपाईका साथीभाइहरूसँग नजिक हुने भलाकुसारी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो भने तपाईको प्रयासले कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने अवसर पनि जुट्नेछ भने आज पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट पनि सफलता प्राप्त गर्नाले थप हौसला पनि जगाउनेछ। आज तात्कालिक तपाईले काम कार्यको क्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूले नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि दिन उपयोगी नै रहनेछ। आज आफन्त प्रियजनहरूसँग सानिध्यपन बढ्न सक्ने, अभिभावक आदिबाट स्नेह माया प्राप्त गर्न सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा पनि केही सहजतापन अनुभूति गर्न सक्ने, परिवारका सदस्यहरूलाई खुसी राख्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्ने, कतै मनोरञ्जनात्मक पूर्ण यात्रा गर्ने अवसर जुट्नेछ भने अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज थोरै व्यस्त जीवन रहन सक्ने दिन हो भने आज अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने समय छ। आफ्नो स्वास्थ्य क्षेत्रमा पनि विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नु आवश्यक रहनेछ भने आज मनमा दोधारपन अनुभूति गर्न सक्ने, परिस्थिति अनुसार निर्णय लिन नसक्दाखेरि कुनै पनि अवसरमा पछि पर्न सक्ने दिन पनि देखिएको छ। आज बोलीमा संयमतापन अपनाउनु पर्ने दिन हो। यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने केही लाभांश प्राप्त गर्न सकिने दिन रहनेछ। आज साथीभाइहरूले कतै झुक्क्याउन सक्छन्, फसाउन सक्छन्, ती कुराहरूबाट सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिन अनावश्यक साइनो गाँस्नेहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हो। सट्टापट्टाको कुनै ठूलो कारोबार नगर्नु नै तपाईँका लागि जाति हुनेछ भने व्यवसायी वर्गहरूका लागि आम्दानीको क्षेत्र मध्यम देखिएको छ। केही पुराना सम्झौतालाई नवीकरण नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने कुनै आवश्यक भौतिक वस्तु जोड्नका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। परिवारजनहरूबाट आफ्नै कारणले थोरै टाढापन महसुस हुन सकेला। आजको दिनमा विशेष प्रेम र दाम्पत्य सम्बन्धलाई चाहिँ सुमधुर बनाउन सकिनेछ। अध्ययनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।